हेलो साथीहरू, फेरि पनि आइसकेँ म अर्को नयाँ मिनी ब्लग लिएर। अनि अहिले चाहिँ म बिहानै यहाँ सब्जी काट्दैछु भिन्डी। आज चाहिँ म भिन्डीको सब्जी पकाउनु पर्यो भनेर यति धेरै भिन्डी काट्दैछु, किनभने आज चाहिँ मैले खाना बनाएर चाहिँ हस्पिटल पनि पठाउनु छ नि त। अनि यतापट्टि राइस कुकरमा मैले चामल रेडी गरिसकेँ। अनि केटाकेटीहरू चाहिँ भर्खर उठेर यहाँनिर मोमोहरू खायो अरे। अनि यहाँ होमवर्क गर्न भनेर बसेको छ बेबी चाहिँ, उसले चाहिँ बेलुका होमवर्क नगरिकन सुतिरहेको थियो नि त। अनि यता चाहिँ मैले आलु फ्राई गर्दैछु यहाँनिर। अनि आलु एकछिन फ्राई भइसके पछाडि चाहिँ भिन्डी पकाउँछु, भिन्डी हालिदिन्छु माथिबाट। अनि यो आलु पाकुन्जेल चाहिँ म छिटो छिटो गरेर ओछ्यान पनि मिलाइहाल्छु। अनि यहाँ चाहिँ यो निग्रो पनि केलाएर राखेको थियो, अब यो पनि पकाउँछु म पखालेर। यसलाई पनि झिकिदिएँ मैले फ्रिजबाट। अब म यता चाहिँ ओछ्यान पनि मिलाइहाल्नु पऱ्यो। आज चाहिँ हामी घरमा दुईजना बेबीहरू र म मात्रै छु। मम्मी पनि बिहानै जानुभयो घर, अनि आराध्याको पापा हिजै जानुभएको धरानतिर। अनि यहाँ मैले केटाकेटीहरूको स्कुल जाने लुगा पनि रेडी पारिदिइसकेँ। अनि बेबीलाई होमवर्क गर है भनेको कोरेर सबै केही राखेको रहेनछ। अनि फेरि यहाँनिर मैले हात समातेर गर्दैछु। अरू बेला चाहिँ बेबीलाई हात समातेर गर्नु पर्दैन, आज चाहिँ हतार भइसक्यो नि त मलाई पनि। फेरि मेरो दिमाग खुस्केर उजी लेख्ने ठाउँमा एफ लेखिदिएछु। कस्तो धमाधम छ नि त बिहान। अनि केटाकेटीहरूलाई पनि स्कुल पठाउनु पर्ने, खानासाना बनाएर खुवाएर, अनि हस्पिटल पनि खाना पठाउनु पर्ने छ। अनि मेरो चाहिँ ठुलो मम्मी बिरामी भएर हस्पिटलमा बस्नु भएको छ क्या, त्यो त नोबेल हस्पिटलमा। अनि भाउजूहरू दिदीहरू को को आउनुहुन्छ, खाना बनाएर खुवाएर पठाउनु छ। अनि त्यही भएर म चाहिँ हतार हतार गरेर गर्दैछु। अनि यहाँ मैले सब केटाकेटीहरूलाई अलिक कपडा सपडा लाएर ठिकठाक पारिसकेँ स्कुल पठाउनको लागि। अनि फेरि गर्मी छ है, बिहान नुहाइदिनु पनि पऱ्यो, लुगासुगा लगाइदिनु पऱ्यो, कति धमाधम हुन्छ नि त बिहान चाहिँ। अनि मैले यहाँ निकालेँ अब केटाकेटीहरूलाई चाहिँ, अनि म लिएर गएँ। म त यस्तै छु क्या साथीहरू, यस्तै बिहानभरि त एउटा टिकासिका पनि लाउन याद हुँदैन। अनि यत्तिकै मैले चाहिँ स्कुल लिएर गएँ, स्कुल पुर्याएर फर्केर आएँ म चाहिँ। अनि फर्केर आउँदा बाटोमा भाउजूहरूलाई पनि भेटेँ सफारीमा, र भाउजू र भाइ आएको थियो एकजना। अनि उसलाई खाना दिएर अनि टिफिन बट्टामा हालेर अनि बिरामीलाई अनि खाना पठाइदिएँ हस्पिटल र अनि म खाना थालेँ। आज चाहिँ म एक्लै छु नि त, अनि मम्मी पनि हुनुहुन्न, केटाकेटीहरू पनि स्कुल गए। अनि मैले भाउजूहरूलाई पनि खाना खुवाएर पठाइदिइसकेँ। खाना खाएर चाहिँ म एकछिन बसेर मोबाइल चलाएँ र फेरि सम्झेँ थ्रेडिङ गर्नु छ भनेर। अनि नजिकै पार्लर छ नि त, सबु ब्युटी पार्लर। अनि म चाहिँ उठेर ए अल्छी गरेर बस्नु हुँदैन भनेर जुरुक्क उठेर गएर ब्युटी पार्लरतिर लागेँ। अनि गएर थ्रेडिङ गरेँ ओरेँ। अनि तिजमा लाउन कति राम्रो राम्रो ज्वेलरीहरू आएको रहेछ है, यो टेम्पल ज्वेलरीहरू, अनि यो मालाहरू, कानमा लाउने इयरिङ कस्तो राम्रो राम्रो थियो, हेर्दै लोभ लाग्ने, सबै किनौँ किनौँ खालको है। तर अलिक अलिक पनि थियो नि त, अलिक महँगै हो, सामान पनि राम्रै छ नि त। अनि त्यही भएर मैले चाहिँ एउटा यहाँ नेल पोलिस रिमुभर किनेँ, रबर किनेँ, कपाल बाँध्ने, थ्रेडिङ गरेँ, यति गरेर चाहिँ आएँ। कस्तो राम्रो राम्रो सामान आएको रहेछ कि तिजको। अनि